नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 13 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले बागमती प्रदेशको तयारी गरिरहनु भएको छ र only 10 rupees per set daily online exam तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। एकदमै महत्त्वपूर्ण क्वेसनहरूलाई हामीले समावेश गर्छौँ। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, तलका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। नेपालमा सबैभन्दा बढी स्थानीय तह बागमती प्रदेशमा रहेका छन्। नेपालमा सबैभन्दा बढी गाउँपालिका कोशी प्रदेशमा रहेका छन् र नेपालको सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मधेस प्रदेश हो भनेर भनेको छ। सबैभन्दा बढी स्थानीय तह कुन प्रदेशमा हो त? कोशी प्रदेशमा हो। सो अप्सन कुन हाम्रो सही हुने भयो? यो गलत भयो, अरू दुईवटा भनाइहरू त ठिक छ हैन। यसरी हेर्दा एक गलत, 2 र 3 ठिक, अप्सन बी राइट एन्सर रहेको थियो है त। नयाँ नेपाल भनेर चिनिने सुगौली सन्धिबाट गुमेको भूभाग नेपालले कहिले फिर्ता पाएको हो भनेर भनेको छ है। विक्रम सम्वतमा दिएको छ। विक्रम सम्वत 1903, विक्रम सम्वत 1913, विक्रम सम्वत 1917 र विक्रम सम्वत 1927। सन् 1860 मा हो। अब यसलाई तपाईँले विक्रम सम्वतमा कन्भर्ट गर्नु पनि सक्नुहुन्छ हैन। कतिमा हो त? 1860 प्लस 57 गर्नुभयो भने आउँछ होला हैन। अप्सन के भयो त? यसरी हेर्दा अप्सन सी हाम्रो राइट एन्सर है त, विक्रम सम्वत 1917 मा। नेक्स्टमा हेर्छौँ, आर्थिक सर्वेक्षण 80-81 अनुसार रेडियो नेपालको प्रसारण पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ भनेर भनेको छ है त। 10 होइन 100% रहेछ, 95%, 93%, 99% भन्यो र यसको राइट एन्सर हो अप्सन सी 93% चाहिँ रेडियो नेपालको प्रसारण पहुँच पुगेको छ है त। नेपालका 2928 जना अन्य लिङ्गी मध्ये कतिजना बागमती प्रदेशमा बसोबास गर्दछन् भनेर भनेको छ। सबैभन्दा बढी अन्य लिङ्गी भएको प्रदेश कुन हो त? बागमती हो, कम भएको कर्णाली नै हो है त। त्यसमा पनि कतिजना भनेको छ भन्दा अब 895 जना, 965 जना, 1075 जना वा 167 जना भन्यो र यसको राइट एन्सर हो अप्सन बी 965 जना। नेपालमा गाउँपालिका विहीन जिल्ला कतिवटा रहेका छन्? दुईवटा, तीनवटा, चारवटा वा पाँचवटा भनेको छ र यसको राइट एन्सर हो अप्सन ए दुईवटा, काठमाडौँ र भक्तपुर है त। ओके, कोशी प्रदेश होइन, यो बागमती प्रदेशकै है त, बागमती प्रदेशकै हो। नेक्स्टमा जान्छौँ, लडाइँमा हजारौंलाई जित्नुभन्दा आफूले आफूलाई जित्न सक्नेलाई नै सङ्ग्रामजित भनिन्छ। यो भनाइ कसको हो भनेको छ र यो भनाइ कसको हो त साथीहरू? गौतम बुद्ध, महात्मा गान्धी, नेपोलियन बोनापार्ट वा रुसो भनेर भनेको छ। अब यी चाहिँ शान्ति रिलेटेड कुरा हो होइन, यो नेपोलियन बोनापार्ट होइन होला भन्ने चाहिँ हामीले गेस गर्न सक्छौँ। र यसको राइट एन्सर के हो त भन्दा अप्सन ए हो, गौतम बुद्ध। सौर्यमण्डलमा रहेका ग्रहहरूमध्ये पृथ्वी कतिौँ ठुलो ग्रह हो? पहिलो ठुलो हो वा दोस्रो ठुलो, चौथो ठुलो, पाँचौँ ठुलो, छैटौँ ठुलो वा सातौँ ठुलो? पहिलो त बृहस्पति भयो हैन, शनि, अरुण, वरुण, एन्ड then पाँचौँ नम्बरमा हाम्रो पृथ्वी है त। कास्की जिल्लामा अवस्थित महेन्द्र गुफाभित्र कुन देवताको पूजा गरिन्छ? महादेव, विष्णु, गणेश वा विश्वकर्मा भनेर भनेको छ। यसको राइट एन्सर अप्सन सी गणेशको। नेपालमा राष्ट्रिय स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? माघ 15, माघ 12, फागुन 15 वा फागुन 12 भनेर हामीलाई यहाँ दिएको छ। अब यसको राइट एन्सर हो अप्सन सी फागुन 15 गते। तलको बनाई विचार गर्नुहोस् भनेर भनेको छ। पृथ्वीमा 8% स्थलमण्डल रहेको छ। हो त? होइन, यो जलमण्डल हो। अक्षांश रेखाहरू उत्तर र दक्षिणी ध्रुव जोड्ने गरी खिचिएको हुन्छ। अक्षांश रेखाहरू यस्तो हुन्छ त? हुँदैन। यी रेखाहरू के हुन् त? देशान्तर रेखाहरू। यो भनाइ पनि हाम्रो गलत भयो। माउन्ट सान्ता मारिया ग्वाटेमालामा रहेको एक सुपुष्ट ज्वालामुखी हो भनेको छ। र यसको राइट एन्सर के हो त साथीहरू? यो पनि गलत छ, यो सक्रिय ज्वालामुखी हो। सो सबै भनाइ गलत भयो है त। तलका मध्ये कुन हिमाल खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दैन? पुमोरी, अमादब्लम, शान्तिपिक वा कान्जिरोवा भन्यो, यो कान्जिरोवा पर्दैन। सही उत्तर छान्नुहोस्। बौद्धिक क्रान्ति भनेर फ्रान्सेली राज्य क्रान्ति, रातो क्रान्ति भनेर रुसी क्रान्ति। बौद्धिक क्रान्ति भनेको फ्रान्सेली राज्य क्रान्ति हो र रातो क्रान्ति भनेको पनि रुसी राज्य क्रान्ति हो। सो दुईवटै भनाइहरू हाम्रो सही भएको छ, अप्सन एमा रहेको छ। 13मा हेर्छौँ, प्रसिद्ध पर्यटकीय स्थल पुम्दीकोट कुन जिल्लामा पर्छ? पाल्पा, अर्घाखाँची पर्वत वा कास्की? यसको राइट एन्सर हो अप्सन डी कास्की। डडडटलाई विचित्रताको महादेश र डडडटलाई विषमताको महादेश समेत भनिन्छ। क्रमशः हुनु पर्यो है। पहिला चाहियो विचित्रताको महादेश, it means Australia हुनु पर्यो हो। त्यसपछि विषमताको महादेश भनेर एसियालाई भनेपछि अप्सन सी हाम्रो के हुने भयो त? यो अप्सन सी, यहाँ चाहिँ अस्ट्रेलिया हुने भयो, लाइक that, यता चाहिँ एसिया हुने भयो है। भन्न खोजेको यसो। अब 15मा हेर्छौँ, तलका भनाइ विचार गर्नुहोस्। सेरा दरबार पृथ्वीनारायण शाहको पालामा भएको हो भनेको छ, निर्माण भएको हो। अनि लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व हैन, दुईवटा लाइब्रेरी पर्व र प्रचण्ड गोर्खा पर्व चन्द्र शमशेरको पालामा भएको भनेको छ, भीम शमशेरको पालामा हो, यो गलत छ। गिरिनाथ विक्रम शाहको जन्म कान्तावती र रणबहादुर शाहबाट भएको हो भनेको छ, आमबुवाको नाम, यो पनि के छ? ठिक छ। अरूका कुरा छोडा आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाओ भन्ने व्यक्ति जङ्गबहादुर हुन्। उनी बेलायत गएर भ्रमणपछि आएपछि उनले अङ्ग्रेजीको महत्त्व बुझेर यो कुरा भनेका थिए। सो यो पनि ठिक छ भनेपछि अप्सन सी सही विकल्प जोडा मिलाउनुहोस् भनेको छ है। जुपिटर हैन, नेप्ट्युन, युरेनस, भेनस भनेर दियो। अब जुपिटरको यहाँ के होला साथीहरू? छिटो दिन हुने ग्रह हो हैन जुपिटर, छोटो दिन हुने। अनि नेप्ट्युनलाई के भनिन्छ? असफल तारा भनेर चिनिन्छ हैन। युरेनस भनेको छ, ए नेप्ट्युनको 2 होला हैन, त्यसपछि यो 3 त हुनु पर्यो। अप्सन यी दुईवटा त गलत छ हैन। भेनस भनेको छ, भेनस भनेको चाहिँ ए लामो दिन हुने त भेनस हो हैन। भनेपछि हाम्रो यहाँ अलिक अप्सन गलत भयो जस्तो लाग्यो साथीहरू। डीको त ए लामो दिन ए वर्ष हुने ग्रह भनेर रहेछ, मैले गलत हेरेछु, सरी साथीहरू है। यो भेनसको त अप्सन 4 नै हुने भयो है। भेनस शुक्र ग्रहको लामो दिन हुने शुक्र ग्रह हो, यहाँ त लामो वर्ष हुने भनेको रहेछ, मैले दिन जस्तो सोचेर गलत भयो है त। त्यसपछि अब जुपिटर भनेको छ, अब जुपिटर चाहिँ त्यही नै हो होइन, छोटो दिन हुने ग्रह हो भनेपछि हाम्रो अप्सन सी चाहिँ राइट एन्सर हुने रहेछ है। युरेनस भनेको असफल तारा भयो, नेप्ट्युन भनेको चाहिँ लामो वर्ष हुने ग्रह भयो। सही उत्तर छनौट गर्नुहोस्। मानदेव गोकर्णमा बस्ती बसाउने राजा भनेर भन्यो, यो विशेषता दिएको छ है। त्यसपछि अंशुवर्मा भनेको भद्रा दिवास दरबार बनाउने राजा, नरेन्द्रदेव नाभ र बासुकी पूजा सुरुवात गर्ने राजा भन्यो। यसको राइट एन्सर अप्सन ए हुन्छ है, ए र डी मात्रै सही छन्। नेक्स्टमा हेर्छौँ, प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउन सफल राइफलम्यान कुलवीर थापाको सम्बन्धमा विचार गर्नुहोस् भनेको छ र यसको अप्सन डी चाहिँ गलत हुन्छ, अरू सबै सही छ है त। सही जोडा मिलाउनुहोस् भनेको छ। योमा सही जोडा मिलाउँदा हाम्रो यता जाति र बसोबास स्थान दिएको छ। अप्सन सी यसको राइट एन्सर हुन्छ। नेपालको आधुनिक इतिहासमा तत्कालीन राजा ज्ञानेन्द्र विक्रम शाहद्वारा कुन प्रधानमन्त्रीलाई अयोग्य ठहर गर्दै प्रत्यक्ष शासन सुरुवात गरिएको थियो? हाम्रो ईश्वरबहादुर देउवालाई है। फेरि प्रधानमन्त्री बन्न तम्सिएका छन्, यिनैलाई हो। बोस्टन टी पार्टी तलका मध्ये कुन घटनासँग सम्बन्धित छ भनेर भनेको छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम। तलको कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यी दुवैटै भनाइहरू सही छन् है। अप्सन सी नेपालको संविधान बमोजिम स्वास्थ्य सेवा प्रदेशकै हो। तलका मध्ये कुन प्रदेशमा सबैभन्दा बढी निर्वाचन क्षेत्र छन् भनेको छ। यहाँ दिएका मध्ये चाहिँ अप्सन बीमा है, बागमती यहाँ अप्सनमा छैन, त्यो हुनाले हो। ओके, यहाँ चाहिँ भनाइदिएको छ डाइनामाइटका अल्फ्रेड नोबेल हुन्, म्याडम क्युरीले सम्झेमा अधिशास्त्र भनेपछि एक मात्रै ठिक हुन्छ है त। भिटामिन ए को कमीले डट डट र डी को कमीले डट डट भनेको छ रतन रिक्रेस। अनि सही जोडा छनौट गर्नुहोस्। पानी तान्ने मेसिन, घिर्नी होइन, हेलियोसेन्ट्रिक थ्योरी र फिचो भनेको छ चरा हो। यो चाहिँ कोसँग? चार्ल्स डार्विन। हेलियोसेन्ट्रिक सूर्य केन्द्रिक सिद्धान्त निकोलस कोपर्निकस होइन। यसरी हेर्दा हाम्रो राइट एन्सर के हुने भयो त? अप्सन ए नै हुन्छ है त। दिगो विकासको सुरुवातकर्ता मानिने ब्रुन्टल्यान्ड आयोगले हाम्रो साझा भविष्य चाहिँ 1987 मा चाहिँ प्रकाशन गरेको थियो। स्थलीय पारिस्थितिकी पद्धतिमा जीव सङ्ख्याको पिरामिड कस्तो हुन्छ भनेको छ। हेर दुवै है, सुल्टुवा ठाडो, उल्टुवा घोप्टो, यो दुईवटै पिरामिड यस टाइपको हुन्छ भनेको। ओके, अब यी क्वेसनहरूको एन्सर म एन्सर नोटमा राखिदिन्छु है, बाँकी रहेको जिके आइक्यूबाट नेपालीबाट हेरौँ है त। ओके साथीहरू, यी क्वेसनहरूको एन्सर मैले भनेन है त, सबै नभनौँ, ग्रुप जोइन गर्नु होला, सबै ग्रुपमा आइहाल्छ है त। ओके, लेखु क्रियापदको बहुवचन रूप कुन? सिङ्गुलरलाई प्लुरल बनाउनु पर्नेछ हैन। अब लेखुको के हुने भयो त? लेखौँ होला हैन। लेखु भनेपछि म एउटाले मात्रै लेख्ने, लेखौँ भनेपछि हामी सबैले लेख्ने हैन, बहुवचन त्यही हो। तलका मध्ये कुन चाहिँ पक्ष वर्तमान कालमा छैन? वर्तमान कालमा सामान्य वर्तमान हुन्छ, पूर्ण वर्तमान पनि हुन्छ, अपूर्ण वर्तमान पनि हुन्छ हैन, हो कि होइन साथीहरू? जस्तो सामान्य वर्तमान भनेको म पढ्छु भन्ने हो भने सामान्य वर्तमान हुने भयो। पूर्ण भनेको मैले पढेको छु भन्न सकियो हैन, I have read भनेपछि भयो हैन, I read. And अपूर्ण भनेको अपूर्ण वर्तमान I am reading, मैले पढ्दैछु हैन, मैले पढ्दैछु, मैले पढ्दैछु भन्न सकियो। अब मैले पढेछु अज्ञात हुनलाई त पढेछु भनेपछि त्यो पास्ट भइहाल्यो हैन, अज्ञात यो पास्ट भनेको के त? पास्ट भनेको पास्ट हैन, बितेको, त्यही हो, यो हुँदैन है त। ओके, अप्सन ए हुँदैन। पिताम्बर शब्दको विग्रह रूप कुन हो भनेको छ? पिच छ अम्बर जसको पिताम्बर। What is the underline word भनेको छ। अन्डरलाइन गरिएको वर्ड चाहिँ कुन हो? दिएका अप्सन मध्ये एडजेक्टिभ हो कि एडभर्ब हो कि भर्ब हो कि नाउन हो भनेको छ। अब नाउन भनेको के हो त? नाम भनेको छ। जस्तो राम, श्याम, गीता, हरि, यिनीहरू के हुन् त? नाम हुन्।
यहाँ दिए अनुसार भन्दैछु मैले है। अनि अब यो सिङ्स भनेको के हो त? भर्ब हो। त्यसपछि यो सी प्रोनाउन भयो। अब भर्ब भयो, एडभर्ब भनेको चाहिँ कस्तो हो र एडजेक्टिभ भनेको के हो, यो कुरा तपाईँले थाहा पाउनु भएको छ कि छैन, झुक्याउँछ यसले पनि कहिलेकाहीँ। अब एडजेक्टिभ भनेको चाहिँ कार्यको चाहिँ विशेषता जनाउँछ र एडभर्बले है, यो एडभर्बले र एडजेक्टिभले चाहिँ नाउन वा प्रोनाउनको चाहिँ विशेषता जनाउँछ। अब यहाँ के को विशेषता जनाएको छ त यो अन्डरलाइन गरिएको वर्डले? ब्युटिफुल्ली, उनी राम्रो गाउँछिन् भनेको छ, सुन्दर गाउँछिन् होइन, राम्रो गाउँछिन्। यो राम्रो, उनी राम्रो छिन् भनेको होइन, उनले गाउने काम चाहिँ राम्रो भनेको छ हो। सो यो चाहिँ कार्यको विशेषता जनाएको छ। गाउन त गाउँछिन्, कसरी गाउँछिन् भन्दा ब्युटिफुल्ली गाउँछिन्। अब सी is beautiful भएको भए चाहिँ एडजेक्टिभ हुन्थ्यो ब्युटिफुल, यहाँ ब्युटिफुल्ली छ है, यो कुरा चाहिँ भइहाल्यो। He didn't blank his homework भनेर भनेको छ। अब यहाँ डिन्ट आइसक्यो अगाडि हो, डिन्ट आइसकेपछि होइन नेगेटिभ बनाउँदा यो चाहिँ तपाईँको ही छ कि के छ, ही चाहिँ पोजिटिभ वाक्य के हुन्थ्यो, he finished his homework हुन्थ्यो होइन। अब यसलाई नेगेटिभ गराउँदा चाहिँ के गरेको, ही गर्यो होइन, यो V2 हो, फिनिस्ड भनेको V2 भएको कारणले चाहिँ यहाँ के लिने भयो त, डिन्ट भयो एन। अब यसलाई V2 यता लैसकेपछि त्यहाँ V1 बच्यो भनेको फिनिस बच्यो होइन, अब्जेक्टिभ त्यही नै भयो जुन अप्सन बी छ। He climb blank the ladder to fix the rope, यो भनेको सिँढी होला होइन। ऊ चाहिँ छानालाई चाहिँ सपार्नको लागि, छाना पानी चुइने थियो होला, त्यसलाई फिक्स गर्नको लागि, मिलाउनको लागि चाहिँ कहाँ चढ्यो भने त सिँढीमाथि चढेको छ भर्याङले है, यस्तो भर्याङमाथि ऊ चढेको छ भनेर भनेको छ। अब यसमा क्लाइन्टसँग के लाग्छ त, अप लाग्छ है, भर्याङमाथि चढेको भन्दा चाहिँ अप लाग्छ। प्रिपोजिसन प्रयोग गरेर जान्ने कुराहरू हुन्। यो भयो इङ्ग्लिस नेपाली। अब हेर्छौँ 41मा आइक्यू छ। यो 7 भनेको 2 को किप माइनस 1 हो, 15 भनेको 2 को पावर 4 माइनस 1 हो, 31 भनेको 2 को पावर 5 माइनस 1 हो, 63 भनेको 2 को पावर 6 माइनस 1, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गरियो भनेपछि 63 हुन्छ, माइनस 1 गरियो भने भन्न खोजेको है। 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 हुन्थ्यो, माइनस 1 गरेर 63 ल्याएको हो। अब पावर 7 गर्नु पर्यो भनेको अझै इन्टु 2 गर्दा 164 28 हुन्थ्यो, माइनस 1, अर्थात् यसको दोब्बर गर्दै एक घटाउँदै दोब्बर गर्दै एक घटाउँदै गरेको छ भन्दा पनि मिल्छ त? मिल्दैन होइन। 7 दुना 14 प्लस 1 गरेको छ, ए प्लस 1 गरेको छ चाहिँ मिल्छ। त्यसरी गए पनि हुन्छ। मैले राखेको चाहिँ तपाईँलाई यसरी राखेको थिएँ है त, 2 को किप माइनस 1, 2 को पावर 4 माइनस 1 यसरी गराएको। चित्रको क्रममा अर्को कुन आउँछ भनेको छ। के भइरहेछ भने अब यो पहिला यता थियो, अर्कोमा यता गयो हैन, पहिला यो दिशा थियो, अहिले यता आयो, त्यसपछि योमा यता आएको छ हो, अब यता जाने भयो। भन्नुको मतलब यसमा र यसमा छ, यसमा पनि छ, यो डीमा छैन। त्यसपछि दोस्रो हेऱ्यौँ भने पहिला यता छ, अर्कोमा यता गयो हो, अलि कसरी गएको छ, यो अलि तलै छ, अर्कोमा यति माथितिर आएको छ हैन। अब कता जाला, यहाँ आयो होइन, त्यसपछि फेरि यतै आयो। अब यतै जानु पर्यो, जुन योमा छैन, यी दुईवटामा छ, ए र बीमा छ है। अब फेरि अर्को पनि छ यहाँ, त्यसपछि अर्को तेर्सो हेरौँ सानो चाहिँ, जुन पहिला यता यतिमा छ, त्यसपछि यता आएको छ, त्यसपछि यता आएको छ। अब यस्तो जानु पर्यो जुन एमा छ बीमा छैन। नेक्स्टमा जाने हो भने अलि बुझियो कि बुझिएन साथीहरू, योमा के भइरहेछ यो सिधा लाइन जुन छ यस्तो, यहाँ चाहिँ हल्का कर्भ भएको छ, बाङ्गो भएको छ है, बाङ्गो भएको देख्नुहुन्छ। यो चाहिँ इच टू भनेको यो यसरी भयो, यसको चाहिँ कुन हुन्छ त भनेर सोधेको हामीलाई है। अब यो जुन हल्का यो बाङ्गो छ, यो यहाँ सिधा छ, यो जुन सिधा छ यो बाङ्गो छ, यो यता बाङ्गो, यहाँ सिधा भएको हुनाले बाङ्गो, यहाँ हल्का यो बाङ्गो छ, यता सिधा गएको छ, यसरी उल्टो भएको छ। अब यसरी हेर्दा यो यहाँ तल सिधा छ भनेपछि यहाँ चाहिँ बाङ्गो हुनु पर्यो, यसमा सिधा यो हुँदैन, यसमा पनि सिधा छ हुँदैन है, दुईवटा हुँदैनन्। त्यसपछि दुईवटै बाङ्गो छन् भनेपछि यहाँ दुईवटै सिधा सिधा हुनु पर्यो। सीमा सिधा सिधा छ, एमा पनि सिधा छ है, एमा पनि सिधै छ, यो हेरेर भएन। त्यसपछि अर्को यताको तपाईँको यो सिधा छ भनेपछि यहाँ बाङ्गो हुनु पर्यो, यसमा पनि बाङ्गो छ, यसमा यसमा सबैमा बाङ्गै छ है। त्यसपछि अरू हेरौँ, त्यतिले मात्रै हाम्रो एन्सर दिएन। यो जुन सिधा छ है, यो लाइन सिधा छ भनेपछि यहाँ चाहिँ के हुनु पर्यो, दुईवटै बाङ्गो हुनु पर्यो, दुईवटै सिधा छ क्यारे, दुईवटै बाङ्गो हुनु पर्यो भनेपछि हाम्रो अप्सन सीमा चाहिँ भेटिन्छ हैन। बीमा एउटा सिधा छ त्यो भएर मिलेन, अप्सन सी। अलि यो बुझिएको छैन साथीहरू, त्यही हो लजिक चाहिँ त्यही थियो। पिडिएफमा चाहिँ तपाईँले अलि जुम गरेर यसरी हेर्नुभयो भने चाहिँ देखिन्छ, पिडिएफ हेर्नु होला है, पिडिएफ पनि राखिदिएको छ ग्रुपमा, त्यो पिडिएफमा चाहिँ हेर्नु होला। नमिल्ने कुन हो भनेको छ, एउटा वर्ग छ, एउटा चतुर्भुज टाइपको छ र अर्को के छ त त्रिभुज जस्तो छ है। र योमा चाहिँ सबैमा यो वृत्तभित्र चाहिँ प्रत्येकमा छ, तर यो डीमा छैन। योमा पनि वृत्तभित्रै छ, योमा पनि छ, योमा पनि छ, योमा पनि छ, तर यो डीमा चाहिँ छैन, जो डी अरूभन्दा डिफ्रेन्ट छ। अब एकजना व्यक्ति एक्सले ए स्थानबाट र वाइले बी स्थानबाट एकैपटक एकै समयमा एकअर्कातिर हिँड्न सुरु गर्छन् भनेको छ। एउटा एक्स छ, एउटा वाइ छ, यिनीहरूले ए स्थानबाट र बी स्थानबाट चाहिँ यो यता हिँड्छ भने यो यता हिँड्न थाल्छ। दुवै स्थान बिचको दूरी 15 किलोमिटर छ भनेको छ, यो दूरी 15 किलोमिटर छ। एक्सले 1.5 किलोमिटर प्रति घन्टाको समान गतिमा हिँड्छ। एक्स भन्नाले एक घन्टामा 1.5 हिँड्छ, 2 घन्टामा 3 हैन, त्यसरी जान्छ। र वाइले पहिलो एक घन्टामा 1 किलोमिटर प्रति घन्टाको समान गतिमा, दोस्रो घन्टामा 1.25 र तेस्रो घन्टामा 1.5 यसरी बढ्छ अगाडि। भनेपछि उनीहरूको भेट 5 घन्टामा हुन्छ भने हुन्छ कि नै विचार गरौँ है। अब एक्स प्रत्येक 1.55 हिँड्यो, फेरि 1.5 हिँड्यो, 1.5 हिँड्यो, 1.5 हिँड्यो, 1.5 हिँड्यो, 5 घन्टै यसरी हिँड्यो। अब वाइ चाहिँ कसरी हिँड्छ भनेको छ, पहिला चाहिँ 1 किलोमिटर हिँड्यो, त्यसपछि 1.25, त्यसपछि 1.5, त्यसपछि 1.75, त्यसपछि 2 हिँड्यो, त्यस पछाडि त 2 हिँड्यो हैन, 1 2 3 4 5 यति हिँड्यो। अब भेट हुन्छन् कि नै हेरौँ है त। अब यो 3 भयो यो हैन, यो 3 6 7, टोटल 7.5 हिँड्यो। यता 1 2 3 4 5 6, यो 7 7.5 हिँड्यो। भनेपछि यिनीहरूको 5 घन्टामा भेट भयो। उनीहरूको भेट ए र बीको आधी बाटोमा भयो। यता पनि 7.5 किलोमिटर, यता पनि 7.5 किलोमिटर, ठ्याक्कै 15 हो टोटल भनेपछि आधी बाटोमा पनि भयो होइन त। भनेपछि दुईवटै भनाइहरू चाहिँ के भयो त यहाँ मिले।
त्यही हो कुरो है त। बोथ ए एन्ड बी भनेको छ। 10 अक्टोबर 2027 कुन बार हुनेछ भनेको छ। अब यहाँ डे 10 भयो, अक्टोबरको 1 भयो हैन मन्थ कोड, अनि 2000 को तपाईको 6 भयो इयर कोड, त्यसपछि 27 को 27 भयो। 27लाई 4 ले भाग गर्दा कतिचोटि खायो त? ठ्याक्क खाने चाहिँ 6 चौको 24, 6 चोटि मात्रै खायो, यति नै हो हैन। 1 2 3 4 5, 5वटा। यसलाई 7 ले भाग गरिदिउँ। 7 ले भाग गर्दा यो र यो जोडेपछि 7 ले काट्यो हो, यसमा 16 हुने भयो, 14 2 बच्यो, 27मा 1 काट्यो बच्यो 1, 1 बच्यो, 1 भनेको SUNDAY हो हैन, अप्सन ए। त्यसपछि नेक्स्ट हेर्छौँ, 81 लिटर दुध शुद्ध दुध भएको भाँडोमा एक तिहाई शुद्ध दुध झिकेर, शुद्ध दुध भएको भाँडोमा है, पहिला 81 लिटर छ, त्यस भाँडोमा एक तिहाई शुद्ध दुध झिक्यो भनेको यसलाई 3 भाग गरिदिनुहोस्, अर्थात् 1/3 ले गुणन गर्नुहोस्, कति हुने भयो त? 27 हुने भयो। 27 झिकेर अरू 27 झिकेर त्यसको सट्टामा पानी राखियो भनेपछि यहाँ 27 झिके, 27 लिटर झिकेपछि कति लिटर बच्यो त साथीहरू? 54 लिटर यो दुध भयो, 27 लिटर पानी राखिएर 81 लिटर नै गरियो। फेरि एक तिहाई मिश्रण निकालेर, अब यसबाट एक तिहाई मिश्रण भनेको यी दुईटैको 3 गर्दा 3 गर्नु पर्यो हैन। त्यसपछि यो 18 यता भयो, यता चाहिँ 9, 18 र 9 झिकियो हो, मिच झिकेर त्यति नै मात्रामा फेरि पनि पानी नै थपियो भनेपछि अब यसको चाहिँ अब यहाँ कति बच्यो? 18, 36 बच्यो, यता कति बच्यो त? 18 बच्यो थियो। अब यसमा पानी नै थपिएको छ, प्लस 9 प्लस 18 पानी नै थपियो भनेपछि यता 36 भयो, यता चाहिँ 4 र 5 45। अब त्यो भाँडामा जम्मा 36 लिटर पानी चाहिँ दुध छ, 45 लिटर के छ त? पानी छ। भनेपछि कति दुध र पानीको अनुपात भनेको छ 6 चौको 24, यसरी 6 चौको 6 को होइन कुरा, यहाँ 9 को कुरा गरेको है, 9 ले काट्छौँ, 9 चौको 36, 9 पन्जे 45, 4:5 है। अब नेक्स्टमा हेर्छौँ, बाबु र छोराको उमेरको अनुपात 5:2 छ, उनीहरूको गुणनफल 1000 छ भने 10 वर्ष पहिले बाबुको उमेर भनेको छ। अब कति हो हामीलाई एक्ज्याक्ट थाहा छैन, 5x र 2x छ, यिनीहरूको गुणन गर्दा कति भनेको छ त? यहाँ दिएको छ 1000, 5 दुना 10 भयो, x x x square equal to 1 0 0 भयो, 10ले एउटा काट्यो, एक्स स्क्वायरले अर्को 0 काट्यो, अर्थात् x square equal to 100 बच्यो। यसलाई अन्डर रुट गरेर यो हटाइदिन सकियो। अन्डर रुट गर्दा कति हुने भयो त? स्क्वायरले एक्स इक्वल टु कति भयो त? 10 भयो, एक्सको मान 10 हो। भनेपछि बाबुको उमेर कति रहेछ? 10 पन्जी। अब 5x त हामीसँग अलरेडी छ, 5 भयो, एक्सको मान 10 आयो, इक्वल टु 50। 5 वर्ष पछि भनेको छ भनेपछि प्लस 10 गर्नु पर्यो, 5 वर्षपछि त हो कि 10 वर्षपछि भनेको छ, 10 वर्षपछि 10 वर्ष बढ्ने भयो, it means 60 years हुने भयो है। भनेपछि हाम्रो 60 इयर्स वाला चाहिँ राइट एन्सर हुन्छ अप्सन बी। कुनै सहरको जनसङ्ख्या 5% प्रति वर्ष बढ्छ, हालको जनसङ्ख्या 92 सय कति छ? 61 भए 3 वर्ष अघिको जनसङ्ख्या भनेको छ। अब अहिलेको हैन P3 3 वर्षपछिको जनसङ्ख्या is equal to P0 सुरुको जनसङ्ख्या 1 प्लस R by 100 को टी, यो फर्मुला लगाएर गर्नुहुन्छ भने पनि मिल्छ। 92 यति छ अहिले। पी भनेको चाहिँ हामीलाई यो थाहा छैन, निकाल्नु पर्ने छ। 1 प्लस are भनेको कति? 5, रेट भनेको 5 छ, 3 हो। यतिलाई तपाईँले सल्भ गर्दा पनि हुन्छ, अथवा तपाईँले अप्सनबाट चेक गर्नुभयो भने पनि यसमा मिल्छ। जस्तो 800 हो कि अप्सन ए चेक गरेँ मैले, एबाट चेक गर्दै जाने हो भने 8000 थियो, पहिलो वर्ष कति? 5%, यसको 5% यता थुप्रो राखेर 400 रहेछ, यतिले बढ्यो। दोस्रो वर्ष कति भयो? 8400 भयो, 400 जोडियो। फेरि यसको 5% गर्नुभयो भने कति भयो? 420 भयो, यसमा 420 जोडियो फेरि है, 420 जोडियो, कति भयो त साथीहरू?
420 जोड्दा कति भयो? 0 2 8 8 हो। फेरि यसको पनि हामीले के गर्नु पर्यो त? 5% निकालेर जोड्नु पर्यो। यसरी जाँदा अप्सन ए नै मिल्छ है त। जुन वेबाट गए पनि हुन्छ, अप्सनबाटै चेक गर्दा सजिलो हुन्छ, किनकि यहाँ क्यालकुलेटर युज गर्नु त मिल्दैन फर्स्ट पेपरमा सो है त। नेक्स्टमा जाउँ। ए र बीले कुनै कार्य 15 दिनमा सक्छन्, बी ए भन्दा 50% बढी क्षमता हुनु भने ए एकले उक्त कार्य कति दिनमा सक्छ? ए र बी छन्, यसको सजिलो आइडिया ए र बी छन् हैन। यदि ए अब को भन्दा भनेको छ, बी भन्दा भनेको छ, बी यदि 100 हो भने ए 150 हो हैन। अब दुवै मिले भने ए प्लस बी मिले भने कति दिनमा सक्छन् त? 15 दिनमा सक्छन्। भन्नुको यी दुईटै मिल्नुको कार्य, यसको कार्यक्षमता यति हो, यसको यति हो भने दुईटैको त 250 हो। 250 जनाले 15 दिनमा सक्छन्। अब एक्लै कति दिनमा सक्छ? 250 हुन्छ, बढी दिन लाग्छ। तर हाम्रो के भनेको छ, ए एक्लैले गर्यो भने चाहिँ यता आउने भयो, ए जिरोले ए जिरो काट्यो, ए र 25 डेज है। सबभन्दा सजिलो आइडिया यो। यसलाई चाहिँ तपाईँले यति जना मान्दा पनि हुन्छ, यिनीहरूको कार्यक्षमता मान्दा पनि हुन्छ। Okay, see you again with next video साथीहरू।